फागुन 21 को आम निर्वाचन नजिकैसँगै देशभरका 77वटै जिल्लामा निर्वाचनको माहौल तातिएको छ। हामी यति बेला भक्तपुरमा आइपुगेका छौँ र भक्तपुरका विभिन्न स्थानमा र यहाँका आम नागरिकहरूले चुनावको महसुस कतिको गरिरहेका छन् त? यति बेला हामी सिद्ध पोखरीमा छौँ र यस आसपासका मतदाता र स्थानीयसँग यहाँको चहलपहल र निर्वाचन सम्बन्धी उहाँहरू कतिको जानकार हुनुहुन्छ, कस्ता उम्मेदवारहरूको विजयको अपेक्षा गर्नुभएको छ र उहाँहरूबाट के कस्ता कामको अपेक्षा गर्नुभएको छ, हामी यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
ए नमस्ते, रबिन राई।
यहाँको नाम? यहाँको स्थानीयवासी हुनुहुन्छ?
म यहाँ स्थानीय हो।
अब फागुन 21 को चुनाव नजिकिएको छ होइन, यहाँ चुनावी गतिविधिहरू कस्तो भेटाउनु भएको छ यहाँले?
अहिले त त्यति साह्रो माहौल त छन त छ, आइरहेछ बिस्तारै, उ त भइरहेछ, चुनावको प्रचार प्रसारहरू बिस्तारै लागिरहेछ। तर पहिला पहिलाको अनुपातमा अहिले यसपालिको अलि स्लो नै भइरहेछ, त्यति माहौल उ भएको छैन। अब मेन कुरा त अब कसो भन्दाखेरि हाम्रो देशमा चाहिँ मेन भ्रष्टाचार मुक्त होस्, जो आए पनि, जो क्यान्डिडेट आए पनि सुशासनको साथ भएको चाहिँ भयो भने हुन्छ। जो नेता गए पनि उहाँहरूले आफ्नो जुन पोस्ट चाहिँ राम्रोसँगले नै होस्। भ्रष्टाचार र बेरोजगारको सम्बन्धी यिनीहरूको मुद्दाहरू, यो सहकारीको मुद्दाहरू, यस्तो यस्तो मुद्दाहरू निकाल्नु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी यति बेला भक्तपुरको रमाइलो गाउँमा आइपुगेका छौँ। यो रमाइलो गाउँमा चुनावले कतिको छोएको छ त?
अहिले धारो पँधेरो छ, हामीलाई न केही छ न केहीको सुविधा छ, के सुविधा छ र? भोट दिएर जिताएर केही खौरिएको छैन। अब त त्यही हो। म त हामीलाई चाहिँ लुचुनु कनाइ, हामीलाई भोट दिने जाने मात्रै हो ल।
भनेपछि भोट दिने मात्रै हो, त्यसपछि नेताहरू कहाँ जान्छन्, के गर्छन् केही थाहा छैन तपाईँहरूलाई?
हामीलाई केही थाहा छैन बाबु।
खै आउँछ 21 गते भोट हाल्नुपर्छ भन्छन्, अब त्यो चाहिँ सुनेको छौँ, के गर्ने कसो गर्ने थाहा छैन।
ए भनेपछि चुनाव प्रचार प्रसारको लागि नेताहरू आउनु भएको छैन यतातिर?
छैन, कोही पनि आउनु भएको छैन हाम्रो लागि।
अब यसबाट तपाईँहरूको अपेक्षा के छ, के गर्दै हुन्थ्यो नेताहरूले होइन?
अब भन्ने बेला त गफ लाउँछन्, पछि केही गर्दैनन्, कसैले पनि हामीहरूको लागि केही गर्दैनन्।
तपाईँहरूको गाउँठाउँमा के कस्ताहरू समस्या छन्, के गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब राम्रो व्यवस्थित गर्दै हुन्थ्यो भन्ने हो, गर्ने होइनन्, केही होइनन्। भोट हाल्नु भन्छन्, हाल्यो, उनीहरू त जित्छन्, उनीहरू रिल्याक्स गर्छन्, हामीलाई तातो भोट हाल्नु मागुन्जेल चाहिँ यो गर्छु र त्यो गर्छु भन्छन्, लास्टमा केही गर्दैनन्।
अनि नेताहरूलाई चाहिँ जनतालाई चाहिँ सेवा सबै हुनु पर्यो। जसो चाहिँ अब सबैमा कर छ, करको के सदुपयोग भएर छ? खालि घर बनाउने त्यति मात्रै हो होइन, त्यो पनि कहाँबाट ऋण ल्याउने, कहाँ त्यो भूकम्प। अब जसो चाहिँ हामी भूकम्पैमा पीडित छु, हामीलाई के पाएछ? जसको पहुँच छ सबैले पाएछ, जसको पहुँच छैन केही पाएको छैन। मैले बुझाएअनुसार त है।
भक्तपुरलाई पर्यटकीय नगरीका रूपमा पनि परिचित गरिएको छ। विशेष गरी यहाँका मठ मन्दिर र धार्मिक पाटीपौवाहरू यहाँका आकर्षणका केन्द्रमा रहन्छन् र यहाँका स्थायीवासीहरूले चाहिँ यहाँको पर्यटन व्यवसायलाई चाहिँ दीर्घकालीन रूपमा एउटा रोडम्याप आवश्यक रहेको भन्ने खालको गुनासो पोख्नु भएको छ। उहाँहरूले विशेष गरी जो आगामी निर्वाचनमा फागुन 21 को निर्वाचनमा यहाँबाट जितेर जानुहुन्छ उहाँले चाहिँ यहाँको पर्यटन व्यवसायलाई दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि भूमिका खेल्नका लागि पनि
टुरिज्महरूको लागि अलिकति हेर्नु पर्यो भक्तपुरमा चाहिँ, किनभने टुरिज्मको लागि चाहिँ, किनभने हामी भक्तपुर त भन्नु पऱ्यो भने पुरानो सिटी हो। अब मेन चाहिँ यहाँको लागि चाहिँ यहाँको आर्थिक वृद्धि दर कसरी गर्ने र के गर्ने, त्यसको लागि अब भन्नु पर्यो। यहाँको लागि चाहिँ पर्यटकको उसको लागि चाहिँ कसरी वृद्धि गर्ने र कसरी यहाँ पर्यटकलाई चाहिँ नाइट लाइफ पनि बनाउनु पर्ने, त्यस सम्बन्धी चाहिँ अलिकति विधायकहरूले चाहिँ अलिकति सोचेर ऊ गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भक्तपुरलाई आत्मनिर्भर जिल्लाका रूपमा पनि लिइन्छ, किनभने साना तथा मझौला उद्योगहरू पनि यो क्षेत्रमा अन्य जिल्लाहरूभन्दा बढी मात्रामा सञ्चालित हुन्छन् र यहाँका नागरिकहरू आत्मनिर्भर हुन्छन् भनेर बाहिर प्रचार प्रसार पनि गरिएको हामी देख्न सक्छौँ। र यसै सन्दर्भमा मसँग एकजना आमा हुनुहुन्छ, उहाँले केही बुनिरहनु भएको छ, उहाँसँग कुराकानीको क्रमलाई जोड्छौँ। आमा, स्वागत छ।
नमस्ते।
यहाँको नाम?
मेरो विमला परियार।
हजुर, यो के बुन्दै हुनुहुन्छ आमा? यो मोजा बुन्दै हुनुहुन्छ है।
म यो मोजा बुन्दैछु। हजुर।
अब यहाँलाई कतिको थाहा छ फागुन 21 मा चुनाव छ भन्ने कुराहरू?
खोइ थाहा त छ, भए पनि अब हुन्छ कि हुँदैन थाहा छैन त्यो चाहिँ।
जस्तो चुनावमा चाहिँ नेताहरूले घर दैलो पनि गरिरहेको हुन्छन् होइन, यहाँहरूलाई विभिन्न किसिमका आश्वासन पनि दिइरहेका हुन्छन्। यहाँ त आफै पनि मोजाहरू बुन्दै हुनुहुन्छ, भनौँ न यी सामग्रीहरू बनाउँदै हुनुहुन्छ। सरकारले अर्थात् जो नेताहरू हुनुहुन्छ उहाँहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
नेताहरूले त अब के गर्दै हुन्थ्यो, आफ्नो घर छिमेक टोलहरू सफा सुग्घर राख्दै हुन्थ्यो, मठ मन्दिर राम्रो बनाइदिए हुन्थ्यो। यहाँ त पर्यटक आउने क्षेत्र हो होइन, यहाँ सफा सुग्घर चाहिँ अलि छैन, त्यही गर्दै चाहिँ हुन्थ्यो भन्ने चाहिँ धारणा छ। अब यो धेरै ओल्ड हेरिटेज साइडमा परेको मन्दिर हो चाँगुनारायणको होइन। अब धेरै सफा सुग्घर भयो भनेदेखि त बाहिरको मान्छेहरू पर्यटकहरू धेरै बढ्छन्, त्यही भन्न चाहन्छु उहाँहरूलाई म।
भक्तपुरवासीलाई चुनावले कतिको छोएको छ, अर्थात् चुनावको माहौल कस्तो छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ र यसै सन्दर्भमा मसँग एकजना युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम चाहिँ प्रवेश परेल हो, म चाहिँ यहाँको स्थानीय बासिन्दा।
फागुन 21मा आम चुनाव हुँदैछ, हजुर यो चुनावको बारेमा चाहिँ यहाँलाई कतिको थाहा छ?
सुन्नमा आएको छ फागुन 21 चुनाव हुँदैछ अरे। जे होस् राम्रो माहौल छ बजारमा, जे होस् गाउँघरमा चुनावको वातावरण राम्रो भइरहेको छ। यस्तो हो, यो चुनाव भनेको चाहिँ यो हाम्रो भौतिक संरचना बनाउनु भन्दा पनि हाम्रो राज्यको यो नीति नियम बनाउनुको लागि हो। संसदीय चुनाव भनेको, केन्द्रीय चुनाव भनेको। त्यसको लागि अब हाम्रो मेन हामीलाई चाहिने भनेको हाम्रो देशको यो नियम कानुनहरू राम्रो होस् र यहाँको जनताको, नेपाली जनताले विदेशमा गएर अरूको देशमा गएर काम गर्नु नपरोस्, आफ्नै देशमा केही रोजगारहरू सिर्जना होस् भन्न चाहन्छु।
नेमकिपाको गढ मानिने भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा फागुन 21 को चुनावका लागि 25 जनाको उम्मेदवारी परेको छ। 2048 यताका निर्वाचनमा उक्त क्षेत्रमा नेमकिपालाई कसैले हराउन सकेको छैन। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे रोहितको गृह जिल्ला समेत रहेको यो क्षेत्रबाट अघिल्लो निर्वाचनमा प्रेम सुवालले बाजी मारेका थिए। 48,000 बढी मतका साथ सुवालले बाजी मार्दा निकटतम प्रतिद्वन्द्वी एमालेका नवराज गेलालले 11,834 मत पाएका थिए। यसपटक पनि उनै सुवाल दोहोरिन सक्ने नागरिकको आकलन छ।
उहाँहरूको चाहिँ नगरभित्र चाहिँ भइरहेछ। यो अब अलिकति 2-3 किलोमिटर यता साइडमा चाहिँ अहिलेसम्म पञ्चायतकालदेखिबाटै केही सुधार भएको चाहिँ मलाई लाग्दैन। अरूको अहिलेसम्म बाहुल्यता पनि छैन र अनि यो अहिलेसम्म अब मजदुर किसान पार्टीले अब आफ्नो नगरभित्र अब जस्तै तपाईँको सल्लारीदेखिबाट जगते साइड क्षेत्रमा चाहिँ अलि राम्रो सुधार गरेको छ। यतातिर साइडमा चाहिँ अब यता गाउँतिर यो उत्तरपट्टि साइडमा चाहिँ अहिलेसम्म उहाँहरूले पनि केही गर्नुभएको छैन जस्तो लाग्छ।
भक्तपुरका सहरी इलाकाहरूलाई चुनावले छोए पनि गाउँमा भने चुनावको माहौल छैन। नागरिकले आफ्ना समस्याहरू ज्यूका त्यूँ रहेको बताइरहेका छन्। समग्र भक्तपुरको विकास र निकासका लागि फागुन 21 गतेको निर्वाचनमा होमिएका उम्मेद्वारहरूले भक्तपुरको विकासी मोडेललाई आधुनिक ढङ्गले अगाडि बढाउन जरुरी देखिन्छ। त्योसँगै नागरिकका समस्याहरूमा मलम लगाउन सहर केन्द्रित होइन कि गाउँ केन्द्रित विकासको पनि मोडेल अघि सार्नुपर्ने देखिन्छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट वीरविक्रम भण्डारी, भक्तपुर।